ल गुड मर्निङ एभ्रीवान। अहिले चाहिँ ठ्याक्क 8:39 गएको छ। आज चाहिँ अलमोस्ट सुर्खेतको चाहिँ 90 जना भाइहरू थियो भने क्याम्पमा चाहिँ कतिजना भयो, कतिजना छिर्यो अनि कतिजना पास भयो भनेर चाहिँ भरे अपडेट हुन्छ। अहिले चाहिँ ठक्क एजुकेसन टेस्ट भइरहेको छ है। भित्र चाहिँ साइलेन्ट छ है। अहिले पुलअपको पनि भिडियो हेर्न सक्छौँ हामी। त्यहाँ चाहिँ एकजना भाइ निक्लिसकेको छ एजुकेसनमा डिस्क्वालिफाई भएर है गाइज। अर्को भाइ पनि निक्लिसकेको छ। ल एकजना अर्को पनि फालिसकेको छ गाइज। अर्कोजना पनि पुलअपमा फालिएको छ यहाँ। एकजना अर्को भाइ पनि निक्लिसकेको छ।
कति?
ल एकजना अर्को भाइ पनि फालिसकेको छ। त्यहाँबाट अर्को भाइ पनि निक्लिसकेको छ पुलअपमा। ल हेरिङ चाहिँ यतिको क्लोज छ है गाइज। ल अर्को एकजना भाइ पनि फालिसकेको छ हेभिङमा सायद। ल फाइनल्ली पास हुने केटाहरू चाहिँ यति छ है। ल आज चाहिँ अलिकति धेरै छ।
र आजको ओभरअल सिलेक्सनको कुरा गर्नुपर्दा चाहिँ जसमा क्याम्पभित्र चाहिँ 55 जना इन भएको थियो भने फाइनलमा गएर पास हुनेको सङ्ख्या चाहिँ 23 जना रहेको छ है। जसमा चाहिँ आज फालिनेहरूको सङ्ख्याको कुरा गर्नुपर्दा डकुमेन्टमा चाहिँ अझै पनि भाइहरू चाहिँ फालिएको छ, जसमा चाहिँ आज 4 जना भाइहरू चाहिँ डकुमेन्टमा फालिएको थियो भने पुलअपमा चाहिँ 9 जना, त्यसै गरी हाइपरमा चाहिँ 6 जना, तितमा चाहिँ 2 जना, आईमा 1 जना र एजुकेसनमा पनि म्याक्सिमम् भाइहरू चाहिँ फालेको छ अझै पनि। सो एजुकेसनमा चाहिँ 8 जना भाइहरू फालेको थियो भने लास्टमा गएर अन्तिममा गएर एकजना भाइ चाहिँ टो फिलिप जुन चाहिँ बुढ्यौलाको कारणले गर्दा ऊ भाइ चाहिँ एकजना चाहिँ मेडिकलमा आउट भएको थियो। सो त्यसै गरेर आजको भिडियो चाहिँ यति नै छ है। जम्मा जम्मी आज चाहिँ 55-56 जना चाहिँ क्याम्प इन्ट्री भएकोमा चाहिँ 23 जना पास भएको छ भने अब भोलि आउने भाइहरूलाई पनि फेरि पनि बेस्ट अफ लक भन्न चाहन्छु। आफ्नो होप बेस्ट दिनु है, 110% दिनु। सो फेरि पनि best of luck, see you next video.